सन्दीप भाइ, अलिकति ब्याक।
एकदम भाइहरूको माया छ अरे, एकदम नआएको भए नि हुन्थ्यो भन्दै।
जय गोर्खा, जय गोर्खा!
गर्दैछौँ, हामी फर्केर जान्छौँ। अहिले यहाँ को को आएको छन् भन्ने अनुहारहरू नोट गरेको त हुन्छ, तपाईँहरूसँग भइरहेको छ। तर जति धम्क्याउँछ, तपाईँहरूको मन त झनै दृढ हुन्छ नि त, तपाईँहरूको मन अझै इखिन्छ नि त, होइन त? र उनीहरूले जति धम्काउँदैछन्, त्यो प्रेसर कुकरमा पनि ढकनी लाउँदाखेरि चाहिँ त्यो ग्यास जानु नपाउँदा त सिटी लागेको हो। चाहिँ चल्न पाएन र ब्लक भयो भने त पड्किन्छ नि त त्यो चाहिँ, होइन? त्यसले गर्दा आज हाम्रो जुन यो एकता छ, हाम्रो जुन चाहिँ यो पार्टीगत एकता छ, यो जुन दलीय स्वार्थ त्यागेर एका भएको छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट, यता भाजपाको अध्यक्ष बस्नु भएको छ।
जिन्दाबाद! जिन्दाबाद! जय गोर्खा! जय
मिडियाको
हँ?
मिडियाको कर्मी हो?
हजुर। नानीको पनि अनुहार निस्किएछ।
जिन्दाबाद, जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद!
एउटा यहाँ देऊ मेरो।
जिन्दाबाद! एक हो, एक हो! जिन्दाबाद!
पछाडि, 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 पछाडि।
जिन्दाबाद, जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! जिन्दाबाद!
Yes.
Thank you so much.
जाउँ अब एकछिन।
यहाँ।
आन्टी त अब कस्तो खटेको, हामी मिना आन्टी त है, एक्लैले झन्डा लाएर बस्नु भएको कस्तो समयमा। हो, thank you. केही गर्नु पर्दैन। यहाँ पूजा गर्ने।
सानो देवी त यहाँ है।
आम्मा, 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 आम्मा।
गाउँको मान्छेले भेट्यो, "ए, एउटा भाषण दे न" भनेर उहाँलाई टिक्क उभ्याइ पनि हाल्यो। र उहाँले आएर स्पिच पनि दिइहाल्नु। र यसरी चाहिँ उहाँ चाहिँ एउटा नेता भएको, यो चाहिँ उहाँले उयो गर्नु भन्नुहुन्छ होला अहिले है। र यति भन्दै हाम्रो गाउँको पक्षबाट तपाईँहरू सबैलाई यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र हाम्रो निरज भाइलाई गाउँको विषयमा एक दुई शब्द भनिदिनुहोस् भनी म विनम्र निवेदन गर्दछु।